अहिले हामी कहाँनिर आइसकेछौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी सूर्यविनायक चोकनिर आइसकेछौँ, जहाँनिर अरनिको राजमार्गलाई 6 लेनमा एक्सपान्सनको कामहरू गरिँदैछ। जुन पहिला 2 लेनको बाटो थियो, कतै कतै इन्टरमिडिएट लेन थियो भने त्यो बाटोले अहिले 6 लेनको बाटो बनाइँदैछ। हामी त्यो ठाउँमा आइसकेका छौँ। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी सूर्यबिनायकदेखि लिएर साँगासम्मको जुन सडक खण्ड रहेको छ 7.5 किलोमिटर, त्यो सडक खण्डको अपडेट दिनको लागि आइसकेका छौँ भने पहिला पनि हामी यो जुन बाटो रहेको छ अरनिको राजमार्ग, यसको अपडेट दिइरहेको थियौँ भने आजसम्म चाहिँ के कतिको प्रगति भइसक्यो, के कतिको कामहरू सिद्धिसकेर कहाँ कहाँ के कामहरू भइरहेका छन्, हामी त्यसको अपडेट लिएर आइसकेका छौँ तपाईँहरूको माझमा। अनि हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भन्ने आशावादी राखेका छौँ। आउनुहोस्, आजको भिडियो यहाँबाट हामी स्टार्ट गर्दैछौँ। जुन सूर्यविनायक चोक रहेको छ त्यहाँबाट साँगासम्मको जुन सडक खण्ड रहेको छ 7.5 किलोमिटर, हामी त्यसको अपडेट दिन गइरहेका छौँ। यहाँनिर के कस्ता कामहरू चलिरहेका छन्, के कतिका मात्रामा कामहरू सिद्धिसकेका छन्, त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। अनि सँगसँगै प्रत्यक्ष रूपमा हामी देखाउनेछौँ त्यहाँका दृश्यहरू। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। आज 2082 साल पुसको 27 गते आज हामी जाँदैछौँ यहाँ सूर्यबिनायकदेखि लिएर साँगासम्मको यात्रा गर्नको लागि। त्यहाँनिर जुन ठेकेदार कम्पनी रहेको छ आशिष कुमार श्रेष्ठ, वन्दना भगवती जेबी, जुन तिनवटा कम्पनीले मिलेर काम गरिराख्नु भएको छ सूर्यबिनायकदेखि लिएर साँगासम्मको 7.5 किलोमिटर सडक खण्डमा त्यहाँनिर के के प्रगति भइसक्यो, के कस्ता कामहरू भइरहेका छन्, त्यो सम्पूर्ण हामी अपडेट दिनेछौँ। केही समय अगाडि आउँदाखेरि चाहिँ कामहरू एकदम तीव्र गतिमा अगाडि बढाइएको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ के कस्ता कामहरू चलिरहेका छन् हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, पहिलो सुरुमा यो सूर्यबिनायक चोकमा आइसकेपछि चाहिँ सूर्यबिनायक चोकमा चाहिँ केही समय अगाडि यस्तो खासै कामहरू चलेका थिएनन् भने यतापट्टिको जुन रोड देखिराख्नु भएको छ यो रोड चाहिँ हामी अस्ति अपडेट लिन आउँदाखेरि चाहिँ रोलरद्वारा डबाइँदै थियो भने अब चाहिँ त्यहाँनिर रोलरद्वारा डबाइसकेपछि अब सुक्नलाई छाडिएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो भाग खण्डमा चाहिँ हामी अस्ति आउँदाखेरि चाहिँ यहाँनिर ग्राभेलहरू हालिएका थिएनन्, बस यहाँनिर चाहिँ पुरानो माटोहरू चाहिँ निकालिएको थियो। अहिले चाहिँ ग्राभेल हालिसकेको अवस्था छ भने उता पारिपट्टि पनि त्यही रूपमा कामहरू गरिएका छन्। अनि यो हेर्न सक्नुहुन्छ, धुलो चाहिँ निकै नै उडिरहेको छ। यो धुलोले गर्दाखेरि चाहिँ यहाँको वरिपरिका जति पनि स्थानीयहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ निकै नै सकस भइरहेको छ, निकै नै गाह्रो भइरहेको छ। यो धुलोले गर्दा निकै नै समस्या आइरहेको छ। अब छिटोभन्दा छिटो नै यो सडकको कामहरू सिद्धोस् भन्ने हाम्रो चाहना रहेको छ। किनभने वरिपरिका हामीलाई त यति एकछिन यहाँनिर बस्दाखेरि यति गाह्रो हुन्छ भने उहाँहरू त यो बाटो बन्नलाई सुरु भएदेखि नै अहिलेसम्म नबनुन्जेल यहीँ बस्ने हो, बनिसकेपछि यहीँ बस्ने हो। त्यही भएको कारणले गर्दा छिटोभन्दा छिटो नै ठेकेदार कम्पनीले चाहिँ यो कामहरू अगाडि बढाउन् भन्ने हाम्रो चासो रहेको छ। अब हामी बिस्तारै तलपट्टि लाग्नेछौँ, तलपट्टि के कस्ता कामहरू चलिरहेका छन् त्यो पनि प्रत्यक्ष रूपमा देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी सूर्यबिनायक चोकबाट तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँनिर बस्दा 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 धुलोले गर्दाखेरि पनि घाँटी क्याप्पै समाइसकेको छ। अब तलैसम्म पुग्दाखेरि झन् कस्तो हालत हुने होला, हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउँदै देखाउँदै त्यहाँका अपडेटहरू के छ, कस्तो छ, त्यो सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शन नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। भिडियोलाई लाइक एन्ड कमेन्ट गर्न नछोड्नु होला अनि सँगसँगै सेयर गर्न पनि नबिर्सिनु होला। अनि नयाँ साथी हुनुहुन्छ जसले सब्सक्राइब गर्नु भएको छैन मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, अब हामी यहाँबाट लाग्दैछौँ। अब हामी बिस्तारै अगाडि बढ्नेछौँ। यो जुन सूर्यबिनायकदेखि लिएर साँगासम्मको जुन सडक खण्ड रहेको छ 7.5 किलोमिटर, यसमा चाहिँ आशिष कुमार श्रेष्ठ, वन्दना भगवती जेबीले काम गरिराख्नु भएको छ। जहाँनिर लागत रहेको छ 3 अर्ब 89 करोड। अनि यो पुरै हेर्न सक्नुहुन्छ। हुन त यो बाटो 1960 दशकमा चीनको सहयोगमा यो बनाइएको 2 लेन इन्टरमिडिएट लेन बाटो बनाइएको थियो भने अहिले यो बाटोलाई चाहिँ एक्सपान्सन गरिँदैछ, अर्थात् 6 लेनमा बाटो बनाइँदैछ।
निकै नै सुन्दर र निकै नै राम्रो हुनेछ भोलिका दिनहरूमा यो बाटो बनिसकेपछि चाहिँ। अहिले हालको लागि चाहिँ यो पुरै हेर्न सक्नुहुन्छ, यसरी ग्राभेल हालेर मजाले रोलरद्वारा कम्प्याक्ट गरेर यसरी बाटो निर्माण गरिएको छ। यो चाहिँ सर्भिस लेन रहेको छ है हजुर, यो चाहिँ सर्भिस लेन रहेको छ। मेन रोड र सर्भिस लेन गरेर दुइटै गरेर चाहिँ 6 लेनको बाटो यो बन्दैछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै यसरी नयाँ ग्राभेलहरू हालिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो बनाइएको छ। यो चाहिँ धेरै भएको छैन यो ग्राभेलहरू हालेको। अनि यस्तै किसिमले उतापट्टि पनि ग्राभेलहरू हालिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ पनि यसै गरेर कामहरू गरिएका छन्। बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ। बिचको बाटो चाहिँ पिच पुरानै पिच छ, जुन पहिला नै पिच गरिएको थियो। यो चाहिँ 2 लेनको बाटो रहेको छ। कुनै कुनै ठाउँमा फेरि इन्टरमिडिएट लेन रहेको छ है, के अरे गाडीलाई छिराउन पनि हम्मे हम्मे पर्छ। दुईटै गाडी आउने जाने क्रममा सँगै आइयो भने एकदम हम्मे हम्मे पर्ने बाटो पनि छन्। अनि अर्को कुरो के छ भन्दाखेरि सूर्यविनायकदेखि लिएर धुलीखेलको जुन सडक खण्ड रहेको छ 16 किलोमिटर, यो 16 किलोमिटर चाहिँ दुई भाग गरिएको छ। जुन एउटा सूर्यबिनायकदेखि लिएर साँगासम्मको भाग राखिएको छ भने अर्को चाहिँ साँगादेखि लिएर धुलीखेलसम्मको बाटो छुट्याइएको छ। अर्थात् यसमा चाहिँ छुट्टा छुट्टै कन्ट्र्याक्टरले काम गरिराख्नु भएको छ। यसमा चाहिँ आशिष कुमार श्रेष्ठ वन्दना भगवती जेबीले काम गरिराख्नु भएको छ, जुन सूर्यबिनायकदेखि लिएर साँगासम्मको सडक खण्ड रहेको छ, जुन 7.5 किलोमिटरको सडक खण्ड रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले यसरी गिट्टीहरू खसालिँदैछ, गिट्टी ग्राभेलहरू खसालिँदैछ। अब छिटै नै यतापट्टिको बाटो चाहिँ निर्माण हुँदैछ, पिचको रूपमा रूपान्तर हुँदैछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो बत्तीका पोलहरू रहेका छन्। यो बत्तीका पोल छिटो छिटो यो प्राधिकरणले हटाइदिएको भए अझै राम्रो हुन्थ्यो। यो काम गर्नलाई चाहिँ निकै नै सहज हुने थियो, तर यो बत्तीका पोलले गर्दाखेरि चाहिँ निकै नै डिस्टर्ब गरिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ ढलको पाइपहरू पनि अलरेडी गाडिसकेको अवस्था रहेको छ भने दायाँ बायाँको जति पनि त्यहाँनिर घरहरू थिए, संरचनाहरू थिए, त्यो पनि हटिसकेका छन्। बस यो बिजुलीका पोलहरू मात्रै हट्नलाई बाँकी राखिएका छन्। त्यसको लागि भनेर त्यहाँनिर बत्तीहरूको पोलहरू पनि गाडिसकेको अवस्था रहेको छ। यो पुरो हेर्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ दुई तिनवटा घरहरू थिए, त्यो घरहरू हटाएर अहिले यो सबै खनजोड गरिसकेको अवस्था रहेको छ। अब हामी जगतीतिर आइसकेका छौँ। यो एरिया चाहिँ जगतीको एरिया रहेको छ। जगतीको एरियामा पनि त्यसै गरेर कामहरू गरिराख्नु भएको छ। अब कुरा गरौँ ठेकेदारहरूको कुरा त मैले भनि नै हालेँ होइन। अब यसमा चाहिँ सूर्यबिनायकदेखि लिएर जुन धुलीखेल सडक खण्ड छ 16 किलोमिटर, यसमा चाहिँ 10 अर्ब लगानी गरिएको छ। 10 अर्बमा यो अरनिको राजमार्ग रहेको छ, जुन 2 लेनको इन्टरमिडिएट लेनको बाटो रहेको छ। त्यो बाटोलाई चाहिँ अहिले 6 लेनमा रूपान्तर गरिँदैछ। अर्थात् बिचको लेनमा चाहिँ जुन मेन लेन रहेको छ त्यो मेन लेन चाहिँ 4 लेनको रहनेछ भने त्यसको दायाँ बायाँ सर्भिस लेनहरू रहनेछन्, त्यो चाहिँ एक एक लेनको रहनेछ। अनि सँगसँगै यो 16 किलोमिटरमा चाहिँ 3टा पुल बन्दैछ। त्यो 3टा पुलको लागि भनेर छुट्टै 1 अर्ब छुट्याइएको छ। अनि पुल सँगसँगै यो 16 किलोमिटरमा एउटा अन्डरपास पनि बन्दैछ, जुन साँगामा बनिरहेको छ, त्यो पनि हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी यहाँनिर जगती खोलामा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो खोलामा पनि अहिले धमाधम कामहरू भइरहेका छन्। यसमा पनि छुट्टै ठेकेदार कम्पनीले काम गरिराख्नु भएको छ। यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ केही त्यस्तो कामहरू चलेका छैनन् भने उता तलपट्टिको जुन महादेव खोला रहेको छ त्यो खोलामा चाहिँ कामहरू अगाडि बढाइएका छन्। यो सबै हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ फल्चा रहेको छ। भोलिका दिन यो फल्चा पनि हट्नेछ, किनभने यहाँनिर पनि बाटो निर्माण हुनेछन्।
यो पुरै हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिएका छन्। यतापट्टिको एरियामा चाहिँ खासै त्यस्तो कामहरू चलेका छैनन्। अब अहिले चाहिँ कामहरू चलेको देख्न सकिएको छैन। सायद अलिकता अगाडिपट्टि कामहरू चलिरहेका छन् कि भन्ने कुरा छ। मेन कुरा अब सूर्यविनायकमा चाहिँ त्यहाँनिर ग्राभलहरू झारिँदैछ। ग्राभलहरू झारेर त्यहाँनिर चाहिँ मिलाउने कामहरू चल्नेछन् साँझसम्ममा। अहिले हालको लागि चाहिँ त्यहाँनिर ग्राभलहरू झारिँदैछ। अहिले हामी बाचामारीतिर आइसकेका छौँ। यो चाहिँ बाचामारी भन्ने स्थान रहेको छ। यो बाचामारी चोक रहेको छ अगाडिपट्टि भक्तपुरको। हामी बिस्तारै नै जानेछौँ, बिस्तारै तपाईँहरूलाई देखाउनेछौँ, किनभने हामीलाई पनि हतार छैन। कहिलेकाहीँ चाहिँ हतार हुन्छ, त्यो हतारको बेलामा चाहिँ हामी एकदम छिटो छिटो जानुपर्ने हुन्छ। अनि यतापट्टिको बाटो हेर्न सक्नुहुन्छ, सबै खनजोत त गरिएको छ, तर काहीँ कतै वर्करहरूले काम गरिरहेको देख्न सकिरहेको छैनौँ। सायद अहिले यो टाइममा चाहिँ वर्करहरू खाना खानको लागि जानु भएको छ होला सायद। अनि अर्को कुरो के छ भन्दाखेरि जुन यो आशिष कुमार श्रेष्ठ वन्दना भगवती जेबी कन्ट्र्याक्टर हुनुहुन्छ, उहाँले चाहिँ नेपाल सरकारसँग कन्ट्र्याक्ट गर्दाखेरि चाहिँ 2022 डिसेम्बरको 13मा कन्ट्र्याक्ट गर्नुभएको थियो भने यही लगभग लगभग उहाँहरूको कन्ट्र्याक्ट पनि सिद्धिसकेको छ। कन्ट्र्याक्ट उहाँहरूको सिद्धिसक्यो, यो पुस मसान्तसम्म चाहिँ सिद्धिसक्नुपर्ने थियो भनेर भनिएको थियो। उहाँहरूको कन्ट्र्याक्ट सिद्धिसकेको छ भने अर्को कन्ट्र्याक्ट अर्थात् जुन समय अवधि हुन्छ त्यो समय अवधि थप्नको लागि भनेर त्यहाँनिर पत्रचार गरिएको छ भनेर पनि हामी सुन्नमा पाएको छौँ। भने उता जुन साँगादेखि लिएर धुलीखेलसम्मको जुन सडक खण्ड रहेको छ त्यतापट्टि त अलरेडी नै कन्ट्र्याक्ट सिद्धिएर पनि त्यहाँ पत्रचार गरिसकेको अवस्था रहेको छ भने अब त्यहाँनिर चाहिँ लगभग लगभग 16 महिना थपिँदैछ भनेर हामीले सुन्नमा पाएको छौँ। यो एरिया हेर्न सक्नुहुन्छ, यो चाहिँ बाँसघारी रहेको छ। यो सूर्यविनायकको बाँसघारी छ। अनि यो जुन स्ल्याबहरू देखिराख्नु भएको छ यो सबै ड्रेनेजको लागि भनेर यहाँनिर राखिएको छ। अनि यतापट्टि पुरै खनिसकेको अवस्था छ। हुन त सूर्यविनायकको लगभग लगभग 1 किलोमिटर सडक खण्डमा चाहिँ त्यहाँनिर तीव्र गतिमा कामहरू अगाडि बढेको देख्न पाउँछौँ हामी। त्यसपछि फेरि त्यहाँबाट अलिकता अगाडि आइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको बाँसघारी एरिया रहेको छ। त्यो बाँसघारी एरियामा चाहिँ यसरी कामहरू गरिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै ठुल्ठुलो ढुङ्गाहरू अहिले त्यहाँ लोड गरिँदैछ। अनि यसको माथिपट्टि जुन सर्भिस लेन रहेको छ त्यो सर्भिस लेनहरूमा चाहिँ कम्प्याक्ट गरिएको छ। त्यहाँनिर हामी ग्रेडर मेसिन अनि रोलर देख्न सक्छौँ। यो सबै हेर्न सक्नुहुन्छ माथिपट्टि। यो पुरा एरिया हेर्न सक्नुहुन्छ। जे होस् यहाँनिर चाहिँ दुईटा रोलर चलाइएको रहेछ। एउटा रोलर यहाँ रहेको छ भने हाटे मेसिन पनि रहेछ, हाटे रोलर पनि रहेको छ। यहाँनिर हेर्न सकिन्छ। तलपट्टि एउटा ग्रेडर र एउटा रोलर राखिएको छ। कामहरू जे होस् यो सडक खण्ड सागादेखि लिएर जुन सूर्यविनायकसम्मको सडक खण्ड 7.5 किलोमिटर रहेको छ त्यसमा चाहिँ अहिले लगभग लगभग 50% जति कामहरू सिद्धिसकेका छन् भनेर तथ्याङ्कले जनाइरहेको छ भने हाम्रो नजरमा चाहिँ त्योभन्दा पनि बढी नै कामहरू सिद्धिसकेको छ जस्तो पनि देखिन्छ। तर तथ्याङ्कमा हामीले बोल्ने गर्दछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा ग्रेडर मेसिन रहेछ भने सर्भिस लेनमा चाहिँ त्यो ग्रेडर मेसिनद्वारा यसरी कामहरू गरिँदैछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एक्सकाभेटरले यो पुरानो माटोहरू चाहिँ निकाल्ने कामहरू गरिएको छ। अहिले हालको लागि चाहिँ यहाँनिर कामहरू चलेका छैनन्, अर्थात् खाना खानको लागि सबैजना जानुभएको छ। केही छैन, हामी फर्केर आउँदाखेरि भए पनि हामी तपाईँहरूलाई यही भिडियो मार्फत हामी तपाईँहरूलाई देखाउनेछौँ यहाँनिर काम कसरी चलिरहेको छ, कुन तरिकाले चलिरहेको छ भनेर।
मेन चुनौती भनेको यो जुन सडकमा यो तारहरू रहेका छन्, बत्तीका पोलहरू रहेका छन्, यसले गर्दाखेरि चाहिँ चुनौती निकै नै थपेको छ। अनि सँगसँगै सबैभन्दा ठुलो चुनौती भनेको यो सडक खण्डमा साँगा खण्डमा रहेको छ। साँगा खण्डमा चाहिँ माथिबाट घरहरू लच्किरहेका छन् दुईटा। त्यो घरलाई अब बचाउने हो कि त्यसको क्षतिपूर्ति दिने हो कि के हो, त्यो चाहिँ अब सायद दुई पक्षमा कुराकानी भइसक्यो होला। त्यही भएको कारणले गर्दा कामहरू त्यहाँनिर अगाडि बढिरहेका छन्। अनि यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ, यहाँनिर पुरै वालहरू, आरसिसी वालहरू उठाउनको लागि त्यहाँ ढुङ्गाहरू राखिएका छन्। यो सबै यसरी उठाइएको छ। यतापट्टि पनि तिन चारवटा घरहरू थिए, त्यो तिन चारवटा घरहरू चाहिँ अहिले पन्छाइसकेको अवस्था रहेको छ। किनभने घरले पनि निकै नै डिस्टर्ब भइरहेको थियो त्यहाँनिर काम गर्नको लागि। कतिपय ठाउँमा त आन्दोलन पनि चलेका थिए, त्यहाँनिर घरहरू भट्काउँदाखेरि मुआब्जा नपाउँदाखेरि चाहिँ समस्या त्यही हो क्या जहाँ पनि। अहिले हालको लागि चाहिँ यो सडक खण्डमा समस्या के हो भन्दाखेरि यही बत्तीका बिजुलीका तारहरू, यो जुन बत्तीका तारहरू रहेका छन्, यो बत्तीका तारहरू नहटाएको कारणले गर्दा यहाँनिर न त खन्न मिल्छ न त जोड्नै मिल्छ। यहाँनिर यस्तो छ, हेर्न सक्नुहुन्छ। वरि दायाँ बायाँ दुईतिर हेर्नु भयो भने बत्तीको तारै तार देख्न सक्नुहुन्छ। यो सबै देख्न सक्नुहुन्छ। अनि यतापट्टि पनि खनजोड गरिएको छ। यो पुरै एरिया हेर्न सक्नुहुन्छ। जे होस् 50% जति चाहिँ काम सिद्धिएको रहेछ है। 50% जति चाहिँ कामहरू सिद्धिसकेका रहेछन्, बाँकी भएको 50% चाहिँ कामहरू हुँदैछन्। अब धमाधम सर्भिस लेनहरूमा त्यहाँनिर चाहिँ ग्राभलहरू खन्याएर रोलरद्वारा कम्प्याक्ट गरेर त्यसपछि माथिबाट सिटिपी गरेर सिटिपी सुकिसकेपछि त्यहाँनिर कालो पत्र गरेर धमाधम यो बिचको बाटो पनि बन्नेछन्। अहिले हालको लागि चाहिँ सर्भिस लेनहरूमा कालो पत्र गर्नको लागि चाहिँ कामहरू गरिँदैछ। अनि तपाईँहरूले फेरि भन्नुहोला बाटो सुई सुई लिएर गएको छ, कामहरू चलिरहेको छन्, तर त्यहाँनिर एकचोटि रोकेर भए पनि देखाउनु भए हुन्थ्यो भनेर भन्नुभएको छ होला, सायद भन्नुहुन्छ होला। के छ भन्दाखेरि अब कामै त्यहाँनिर चलिरहेको छैनन् भने हामी रोकेर पनि देखाएर पनि के गर्नु भन्ने जस्तो कुरा हो। जहाँनिर कामहरू चल्छन् त्यहाँनिर हामी मजाले रोकेर पनि देखाउँछौँ। अहिले हालको लागि चाहिँ खाना खाने टाइम भएको कारणले गर्दा सुर्यबिनायकदेखि लिएर साँगासँगको जुन 7.5 किलोमिटर सडक खण्ड रहेको छ त्यो खण्डमा चाहिँ वर्करहरू देखा पर्दैनन्। सबैजना खाना खान जानुभएको छ आफ्नो क्याम्पमा, आफ्नो घरमा। अब हामी पलासेतिर छिरिसकेका छौँ। यो पुरै एरिया हेर्न सक्नुहुन्छ, पुरै खन्जोटहरू गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी खन्जोट गरिएको छ। यो पुरा एरिया हेर्न सक्नुहुन्छ। यो एरियामा चाहिँ यसरी पुरानो माटोहरू चाहिँ निकालिएको छ। हामी पलासे हुँदै साँगातिर छिर्दैछौँ। अहिले हालको लागि चाहिँ हामी पलासेमा दौडिरहेका छौँ। पलासेमा चाहिँ यसरी कामहरू गरिएका छन्। यतापट्टिको भागमा चाहिँ ग्राभलहरू हालेर पनि दबाइसकेको भन्दा पनि त्यहाँनिर ग्राभल हालेर चाहिँ मिलाइएको अवस्था रहेको छ। अनि यो भाग हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। अब हामी साँगातिर छिर्दैछौँ।
साँगामा चाहिँ के छ भन्दाखेरि जुन डिजाइनहरू कोरिएका छन् त्यो डिजाइन अनुसारमा चाहिँ साँगामा चाहिँ जम्मा 4 लेनको बाटो बन्दैछ। अर्थात् साँगामा चाहिँ एउटा माथि एउटा तल गरेर दुई दुई लेन गरेर 4 लेनको बाटो बनाइँदैछ। यहाँको डिजाइन चाहिँ अलिकति फरक रहेको छ। बाँकी भएको भागहरूमा चाहिँ 6 लेनको, बिचको रोड 4 लेनको रहेको छ भने त्यसको दायाँ बायाँ एक एक लेन गरेर सर्भिस लेनहरू रहेका छन्। त्यो सर्भिस लेन गर्दाखेरि चाहिँ 6 लेनको बाटो निर्माण भइरहेको छ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, हामी माथि गएर पनि देखाउनेछौँ तपाईँहरूलाई। माथिबाट पनि अलिकति क्लियर रूपमा देखिन्छ। अनि माथि हेर्न सक्नुहुन्छ झुलुङ्गे पुल रहेको छ, जुन 20 रुपियाँ लाग्छ त्यहाँ माथि जानलाई। यो पुरै क्षेत्र हेर्न सक्नुहुन्छ, यसरी बनाइएको छ। मेन कुरा के छ भने भोलिको दिनमा चाहिँ यो कालो पत्रे भइसकेपछि, यो धुलो मुक्त भइसकेपछि यस्तो राम्रो, यति सुन्दर बाटो देखिनेछ। अहिले हालको लागि चाहिँ निकै नै चुनौती रहेको छ, किनभने त्यहाँ माथि हेर्न सक्नुहुन्छ माथिपट्टि घर ओहिरिरहेको छ, अर्थात् तल आउँ कि नजाउँ, जाउँ कि नजाउँ भइरहेको छ। अनि यतापट्टिको भागमा चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ यस्तै खालको आरसिसी वालहरू उठाइँदैछ। निकै नै ठुल्ठुला वालहरू रहेका छन्, पुरै ढलान गरेर उठाइँदैछ। अनि यो भागमा हेर्न सक्नुहुन्छ, यो भागमा चाहिँ यसरी कामहरू गरिँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो पुरा एरिया हेर्न सक्नुहुन्छ, यसरी कामहरू हुँदैछन् यो एरियामा चाहिँ। यो पुरै आरसिसी वालमा चाहिँ ढलान गरेर उठाइँदैछ भने अस्तिसम्म यहाँबाट बाटो थियो भने आज आइकन चाहिँ यो बाटो पुरै क्लोज भएको रहेछ। यो पुरै हेर्न सक्नुहुन्छ। अहिले हामी तपाईँहरूलाई साँगाबाट देखाइरहेका छौँ। साँगाको क्षेत्रमा चाहिँ यसरी कामहरू चलिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो पुरै साँगाको एरिया रहेको छ। हामी माथि गएर खिच्ने छौँ भनेर भनिरहेको थियौँ भने अहिले यहाँ आइसकेपछि चाहिँ जुन यता माथि जाने बाटो रहेको छ, यता माथि जाने बाटो चाहिँ यहाँनिर पुरै खनजोड गरिएको छ। त्यही भएको कारणले गर्दा माथि चाहिँ जानको लागि हामी सायद सम्भवतः त्यहाँ माथि जान सक्दैनौँ जस्तो छौँ, किनभने यहाँनिर बाटो थियो, त्यो बाटो चाहिँ पुरै ब्लक गरिएको छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरिया यसरी कामहरू गरिएको छन्। यो पुरै साँगाको बाटो रहेको छ, हेर्न सक्नुहुन्छ। तल माथि गरेर 4 लेनको बाटो रहेको छ। यसमा चाहिँ पहिला यो क्षेत्रमा चाहिँ पहिला सुरुमा सुरुङ मार्ग बनाउने भनेर त्यहाँनिर चाहिँ टेन्डरहरू आह्वान गरिएको थियो। पछि गएर त्यहाँनिर कस्ट चाहिँ निकै नै हाई आउने भएको कारणले गर्दा त्यसलाई फेरि क्यान्सल गरेर यो जुन डाँडा रहेको छ त्यो डाँडालाई छिछोलेर 4 लेनको बाटो निकाल्ने भनेर कामहरू अगाडि बढाइएको छ भने मेन कुरा यो बाटो त बनिरहेको छ, राम्रो पनि देखिरहेको छ, तर यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ दुईवटा घर रहेको छ। यो दुईवटा घरलाई चाहिँ निकै नै जोखिम रहेको छ। अब त्यहाँनिर चाहिँ अब द्विपक्षीय तरिकाले कहाँ के अरे कुराहरू भइसकेका छन् कि के छ भनेर त्यो चाहिँ उहाँहरूलाई थाहा होला। हालको लागि चाहिँ त्यहाँनिर पुरै माथिबाट तल ओह्रिने भनेर रेडी भएर बसिरहेको छ। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ, तपाईँहरूलाई अझै अगाडि लगेर देखाउनेछौँ के छ अवस्था, कस्तो बनिरहेको छ यो अरनिको राजमार्ग, त्यो सम्पूर्ण हामी जानकारी दिनेछौँ तपाईँहरूलाई। यो सबै दृश्यहरू हेर्न सक्नुहुन्छ। अनि यता माथिपट्टिको जुन देखिरहेकोमा छ यो चाहिँ फुटपाथ रहेको छ है, मान्छेहरू हिँड्नको लागि त्यो बनाइएको फुटपाथ रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमले धुलोहरू उडिरहेका छन्। यहाँबाट बाटो त रहेछ, हामी यहाँबाट जाने प्रयास गर्नेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो बाटो चाहिँ माथि जाने बाटो रहेको छ है। यहाँ माथिपट्टि पनि 2 लेनको बाटो रहेको छ, तलपट्टि पनि 2 लेनको बाटो रहेको छ। तर अहिले त्यहाँनिर चाहिँ तलपट्टि चाहिँ यो जुन देखिराख्नु भएको छ रिटर्निङ वाल, त्यो रिटर्निङ वाल जोड्नको लागि त्यहाँनिर चाहिँ खन्ने काम भएको छ, अर्थात् त्यहाँनिर चाहिँ पुरै बाटो ब्लक छ भने पनि हुन्छ। अब यहाँबाट माथि हामी चढ्नेछौँ, माथिबाट हामी तपाईँहरूलाई यहाँका दृश्यहरू देखाउनेछौँ। अनि यहाँनिरबाट हेर्न सक्नुहुन्छ, यस्तो किसिमको देखिन्छ साँगा क्षेत्र। यो पुरा एरिया हेर्न सक्नुहुन्छ। साँगा क्षेत्रमा माथिबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको बाटो देखिन्छ है, हेर्न सक्नुहुन्छ। निकै नै सुन्दर र निकै नै राम्रो बाटो देखिएको छ। यो चाहिँ साँगा क्षेत्र रहेको छ, जहाँनिर 4 लेनको बाटो बनाइँदैछ। 2 लेनको माथिपट्टि बनाइँदैछ भने 2 लेनको तलपट्टिको भाग बनाइँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टिको भागमा चाहिँ अहिले यसरी कामहरू चल्दैछन्, अर्थात् त्यहाँनिर चाहिँ यस्तै किसिमले रिटर्निङ वालहरू उठाउने कामहरू चलिरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो सबै फर्माहरू ठोकिएका छन्। यहाँनिर त ढलान पनि भइसकेको छ अलरेडी, भने बाँकी भएको ठाउँमा चाहिँ अहिले यसरी कामहरू अगाडि बढाइएका छन्। अनि यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। यो चाहिँ साँगाको एरियामा रहेको छ। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि जो जसले सब्सक्राइब गर्नु भएको छैन च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनमा फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। भोलिका दिनहरूमा जुन यो सूर्यविनायकदेखि लिएर साँगा सडक खण्ड रहेको छ, साँगासम्मको 7.5 किलोमिटर, भोलिका दिनहरूमा फेरि पनि हामी यसको अपडेट दिनको लागि आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस्। आशा छ सबैजनाले भिडियो मन पराइदिनु भएको छ भनेर। सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै।